ल ल सुन्तला खाने भए आउनु है यता म्याग्दी के भन्छ त्यो ठाउँतिर। कति धेरै फलेको। यता चाहिँ यस्तो चिसो छ, तर मलाई चाहिँ घुम्नेमा चाहिँ यो यहीँको किवी अरे कि यस्तो मजाको हेर्नु न। बजारमा त अब यता लोकल त सबै आइपुग्यो बल्ल बल्ल। ल यहाँ चाहिँ पञ्चै बाजाले पुरा स्वागत गरिरहेको छ। अनि मेरो पछाडि हिमाल देख्नु हेर्नुहोस्, म हिमाल देखाउँछु। यो भित्तामा के छ अरे भन्नुभयो अरे?
त्यो बाजा जस्तो बज्ने क्या।
बाजाहरू बज्ने त्यहाँ ठोकाइसे त्यसलाई हानेसे।
अँ।
बेघर पनि आइपुग्यो, यो रहेछ पुरा झिलिमिली छ। देशलाई माया गर्ने मान्छेको खोइ खोइ अलि राम्रोसँग देखेन, खोइ नेपाल मात्रै। अब बिदाई हुन लाग्छ फेरि यता दुल्हन फर्किने रे। ल बिहानको सनराइज हुँदैछ है अब यहाँबाट। कति मजाले अब यहाँबाट यो कुन हिमाल हो मलाई थाहा भएन, उता साइडमा पनि देखिन्छ क्या।
उताबाट धौलागिरी, यताको यताको
धौलागिरी उताको चाहिँ, ए उताको चाहिँ धौलागिरी।
यो निलगिरी हो, निलगिरी।
ओहो यो के गिरी? निलगिरी। ओहो गाउँको नाम के रे अङ्कल?
ए भक्किमले।
भक्किमले। भक्किमले। अनि बेनी नगरपालिका हो।
अँ।
बेनी बजार, बेनी बजारको त गीत सुनेको थिएँ मैले। ठ्याक्कै 6:42 चाहिँ हामी यहाँ के भन्छ यो गाउँमा आइपुग्यो। मेटिने त कता हो? दुला दुलैको हालत। ल आउनु ल के हो? ओ यो फुल कस्तो राम्रो। सरी डाँडै डाँडा, पहाड नै पहाड, कति धेरै हिमाल झन् यस्तो मजाले देखिन्छ। म हिमाल देखाउँछु है। यता चाहिँ यस्तो चिसो छ, तर मलाई बिरामी होला होला जस्तो भइसकेको थियो, तर हिमाल देखेर मेरो बिरामी सिरामी चैट। अब चाहिँ हामी चाहिँ आज हिजो 10 बजीतिर हिँडेको राति, अनि अहिले ठ्याक्कै 7 बजे नै भनौँ, 7 बजीतिर आइपुग्यो। ए हस् है त्यही राखिदिनु। अनि त्यही अनि बेनी बजार हुँदै माथि चढ्नुपर्ने रहेछ। अनि मेरो चाहिँ अब फर्स्ट टाइम हो अनि मितिनीको घरमा यता गाउँमा। अनि आज के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछु। त्यो सनराइज कहिले होला जस्तो भइसक्यो मलाई, हुँदै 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 लाग्छ। अनि हिमाल पनि कति धेरै देख्दो रहेछ क्या, मलाई एकदम मन पर्यो। मेरो कपाल त के छ। मेरो पछाडि हिमाल देख्नु हेर्नुहोस्, म हिमाल देखाउँछु है तपाईँलाई। पछाडि चाहिँ हाम्रो बेको के भन्छ जन्ती, तर केटीपट्टिबाट चाहिँ म एक्लै मात्रै आएको कि। यहाँबाट हिँड्दै जाऊँ ल, म देखाउँछु तपाईँलाई हिमाल। म गएको ठाउँमा चाहिँ यस्तो मौसम खुल्छ नि जाप पनि, मेरो आँखा चाहिँ हेर्नु मिलेन। यतापट्टिको चाहिँ यो धौलागिरी भनेर सुनेको थियो, यतापट्टि पनि छ। यो चाहिँ के गिरी भन्दै थियो हौ, नामै थाहा भएन। यता पनि हिमाल, यता पनि हिमाल, के अरे नाम गाउँको नामै के पो भनेको थियो हौ, बिर्स्यो फेरि। यो हो भक्कानी गाउँ हो कि के भन्नुभएको थियो होइन, गाउँको नाम चाहिँ। यतापट्टि चाहिँ हिमाल हो, यो चाहिँ धौलागिरी हो रे। अनि यताबाट पनि देखिन्छ, यो चाहिँ निलगिरी के समथिङ के भन्नुभएको थियो है। आमामामामामा, दुइटै हिमालको बिचमा। अनि यता पारितिर गाउँहरू टन्नै रहेछ, तर गाउँको नामहरू चाहिँ थाहा भएन मलाई। अनि यो चाहिँ मगर गाउँ, मगर समुदाय होला सायद। अनि आज के के हुन्छ हेरौँ ल आज दिउँसो पनि हुन्छ। अब भित्र्याएकै छैन दुलहीलाई, दुलही भित्र्याउनै बाँकी छ, किनभने ढिलो निस्क्यो नि त हामी हिजो, अनि त्यही भएर चाहिँ अब ढिलै भयो, ढिलै आइपुग्यो। अब सायद यो गाउँतिर हो कि जस्तो लाग्यो बिहे गर्ने ठाउँ चाहिँ। मलाई त कस्तो भोक लाग्यो। ल यहाँ चाहिँ पञ्चै बाजाले पुरा स्वागत गरिरहेको छ, अनि उता हिमालले पनि। ओहो कति राम्रो देख्ने, पछाडि चाहिँ गाडी आइरहेछ, दुलही नानी यहाँभित्र छ। अब बेगहरू पनि आइपुग्यो, यो रहेछ पुरा झिलिमिली छ। आइपुग्यो बल्ल बल्ल। पुरा भएर पछाडि छ दुलही। पर्छ मेरो।
भन्दा त म सिसी पेपर ल्याएर आनन्दै हुन्छ। ल आइज भरोसा लगाइदिने हामीले पनि लगाइदिनु पाउनु दिन्छ। त्यही भएर त सिसी पेपर ल्याउनु पर्छ है यो टिका गर्ने बेला च्याप्प पानी
यस्तो
उतापट्टि राख्नु यो उतापट्टि पानी उतापट्टि हो त्यहाँ। आमा जानु र खै बाउ कता गएर हाम्रो बाउ तिमी लगाइदिने पहिला, मैले लगाइदिने।
लगाउनु।
आँसुको बेटो फेर्न जानेछु, अलि फेर्न जान्दैन भुलिया त आँसुको बेटो फेर्ने, घाँस काट्ने, घाँस काट्ने।
क्लिप गरेको हो।
कन्ठोपलाई लगाइदिएको।
फोटो आउँदैन।
लगाइदिन्छ नि।
फोटो आउँदैन, भिडियो के हुन्छ?
खैले नि एउटा गाउरिया पानी राख्ने भनेर गाउरिया अझै राखेन। बिहान फुल हाल्ने क्या पानी सार्न लाग्ने।
कस्तो मजाले देखिरहेछ हिमालहरू। उता पारी पनि ठ्याक्कै यहाँ 5 बजे के कस्तो मजाको हावा चल्दैछ पुरा। म चाहिँ सुतेर गएँ दिनभरि आज। यो चाहिँ राति हावा मस्त चल्ने रहेछ।
ए उसी बस्नु रहेछ कि
अङ्कललाई देखाउनु पर्यो धेरै। ए यता अर्को नै आएछ।
खोज्या रहेछ नेक्स्ट अन्त भर्जन हिर्काएर हुन्छ। हुन्छ ल त नि, ल अब जाओस्।
देशलाई माया गर्ने मान्छेको खोइ खोइ अलि राम्रोसँग देखेन, खोइ नेपाल मात्रै देख्यो, नेपाल
नेपालको ए
माथिसम्म रे।
मात्रै हो।
नेपाल हो, अब देखाउने न।
वाउ, तपाईँ त चाइनिज जस्तो छ त, कहाँबाट नेपाल नेपाल भनेर लेखेको? चाइना पो लेख्नुपर्छ त।
मेरो चाहिँ गाउँ, मेरो चाहिँ नेपाल भनेर चाहिँ लेखेको।
हजुर गाउँको नाम नेपाल हो।
मेरो गाउँको नाम,
यहाँका यस्तो यता आउनु यहाँ।
मेरो गाउँको नाम त के हो के हो? हजुर, हाम्लेमा चाहिँ यो यहीँको किवी हो अरे कि, यस्तो मजाको हेर्नु न। बजारमा त अब यता लोकल त सबै कुहिसकेको हुन्छ नि त, हामीले किन्दाखेरि त तर यस्तो फ्रेस के आम्मामा।
पाकिन रहेछ, डर रहेछ है।
अझै पकाउन पर्यो होला नि। ए यो पकाइसी मात्रै टिप्दा पनि यतिकै टिप्ने हो दाइ? ए ल। अनि यहाँ चाहिँ सुन्तलाको खेती पनि मजाले हुँदो रहेछ, तर सुन्तलाहरू चाहिँ अलिक तल तल मात्रै छ कि, त्यही भएर मैले देखाउनै पाइनँ। हिजो आउँदा देखाएको थिएँ, अब त्यस्तै हो अहिले भयो भने। हिमाल चाहिँ दिनैभरि यत्तिकै हो है यहाँ, हिमाल मनपर्नेहरूको लागि। यहाँबाट के अरे बेलढुङ्गा भन्ने ठाउँ चाहिँ बागलुङ र म्याग्दीको सिमाना हो अरे। त्यहाँ चाहिँ अब अहिले हामीसँग समय छैन, त्यही भएर अब जान सम्भव छैन। हामी नेक्स्ट टाइम चाहिँ आयौँ भने जान्छौँ। अब चाहिँ बाई बाई भन्ने बेला आयो गाउँलाई। तर यो हिमाल देखेर मलाई त यो चाहिँ सबैको घरमा हुँदो रहेछ कि यो टाउका मकैको जुत्ता राखेर पहिला हाम्रो गाउँतिर हुन्थ्यो। ल बाई बाई। अब बिदाई हुन लाग्छ फेरि यता दुल्हन फर्किने रे।
माइलाबाट भनेपछि चिनाउला माथि
कति धेरै बिग फ्यामिली।
हुन्थ्यो है। अब के के खाने होला नि? अब भो त भयो, सबैलाई धुवाउन पर्दैन। ल भयो। साइली त माइली खै हो, माइली धारोमा। कान्छी दिदी, कान्छी दिदी,
साइडमा चाहिँ हिमाल, म चाहिँ खाली हिमाल मात्रै देखाइरहेको छु।
यही बेला त नि बुहारीहरूले उ गर्ने। माइली दिदी उता। आऊ यता कान्छे, कान्छे उहाँ दाइ
त्यो पनि निस्किनु लागेको। हिमाल त झन् मजाले खुलेर देखिन्छ त होइन, कति धेरै लगातार यसरी।
खुर भाँचियो अरे, खुर फुक्लियो। खुर फुक्लियो क्या कान्छ।
अनि यो चाहिँ हो भकुम्ली गाउँ।
खुर नभएको ल्याइदिनु पर्छ। तिमी नि गाउँ छ भन्दा होइन,
ए यो त साग हो कि के हो,
खुरै फुट्यो।
छुट्टै छुट्टै रहेछ कि ठाउँ।
अर्को
हिमाल चाहिँ हो देखाइदिने हो तपाईँलाई।
यो त नखिच है कान्छे,
उहाँ हो को तपाईँ ड्राइभर दाइ हो?
होइन यो डर।
दुलै नानीको त्यहाँ चप्पलै छिनी गयो। यो भित्तामा के छ अरे भन्नुभयो अरे?
त्यो बाजा जस्तो बज्ने क्या।
बाजाहरू बज्ने त्यहाँ ठोकाइसे त्यसलाई हानेसे त्यो भित्र पनि जाने बाटो छ यो भित्र।
अँ त्यहाँ अँ यतापट्टिदेखि प्वाल छ, त्यहाँदेखि छिरेर यस्तो सुतेर जानुपर्छ।
ए अँ ए
छिरेर अनि यतापट्टि त्यो बाजा टाइपको।
गुफा जस्तो हो यो भित्र।
अँ भन्दैछु।
ओहो
अनि अलि भित्र फेरि त्यो ट्याङ्कुली जस्तो बजाउने सानो सानोमा त यहीँ ट्याङ्कुली स्याङ्कुली बाजा साजा बजाएर जस्तो बज्छ ढुङ्गाले हानेपछि।
अँ ए अँ त्यस्तो है, यस्तो ढुङ्गाभित्र पनि।
ल बाबु
ओहो
त्यहाँ राख, उमिनी राख्न,
भ्याकुमली भकुम्ली गाउँ जाने।
सब उमिनी मिनी राख।
खै मलाई देऊ न उ त्यो खानेकुरा देऊ न मलाई नि। आमा नरे है दिनुहोस्। कुन दिने? त्यो दिने मलाई, उ त्यो चाहियो, उ त्यो अँ त्यो अँ दिने दिने हो। कस्तो इनोसेन्ट रहेछ ल। बाई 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 गरिदिनु त। म चाहिँ यहाँ के हो पछाडिको हेरौँ भनेर बसेको। घाम र धुलोले चाहिँ मस्त खान्छ जस्तो छ। यता त कति धेरै ठुल्ठुलो ढुङ्गाहरू पहरा भिड जस्तो।
कति तिम्रो चारजना हो?
ल ल सुन्तला खाने भए आउनु है यता म्याग्दी के भन्छ त्यो ठाउँतिर। कति धेरै फलेको। ओहो तर मैले हिजो चाहिँ खाएँ खाना चाहिँ मस्तै। घामले ओए कति धेरै, ओए कति मसिनो हो। लौ न यो त 5 रुपियाँको दुइटा आउँछ होला। ओहो कति धेरै, ओए ओए कति धेरै है। अँ के अनि त्यत्रो फले त अनि फल्न नि। ल अब चाहिँ पुग्यो।
सुन्तला सुन्तला यता चाहिँ प्रायः टिपिसकेको रहेछ है साइडमा। अहिले त हिमाल त सबै लुकेछ हौ। ल सुन्तलाहरू ओए ओए ओए
उता जाने मान्छे छ माथि। ल ल
ओए, यता त सबै टिपिसकेछ के हो। ओए कति धेरै, यो कति सानो हो यो त। आमै नि कागतीको ऊ जस्तो छ। सक्यो अब। लिएर आइपुग्यौँ बेनी बजारमा। अनि यो चाहिँ उता नगरपालिका चाहिँ, नगरपालिकाको अफिस चाहिँ उता पछाडि नै कटिसक्यो। अहिले चाहिँ मैले ठ्याक्क यो बजारहरूको मात्रै देखाउँदैछु। आज स्याटरडे भएर यहाँ बन्द रहेछ त्यहाँ पसलहरू। गाडी मोड, दायाँ मोड, बायाँ मोड। ओए
त्यो कुकुर मुख पनि यार
बुलडग
डेन्जरै डेन्जरै छ होइन।
जस्तो भयो नि अर्को माया पाउँछ।
झन् त्यसैले झन् धेरै पाउँछ।
अँ महँगो कुकुर पो हो त कहाँ।
मान्छेलाई त्यति माया गरौँ त
अँ
गर्दैन।